एमबीएस सेकेन्ड सेमेस्टर सब्जेक्टहरू कुन कुन हुन्छन्, कसरी चुज गर्ने या चाहिँ कुन कुन अध्ययन गर्नुपर्ने हो, न्युमेरिकल कुन छ, थ्योरी के छ, कसरी चाहिँ क्लास हुन्छ त सेकेन्ड सेमको, यो बारेमा यो भिडियो। एमबीएस फर्स्ट सेमेस्टरमा जसरी तपाईँले पाँचवटा सब्जेक्टहरू अध्ययन गर्नुभयो, त्यसै गरी तिनै पाँचवटा सब्जेक्टहरू जसरी अध्ययन गर्नुभयो त्यसरी नै सेकेन्ड सेमेस्टरमा पनि पाँचवटै सब्जेक्टहरू हो। ओभरअल तपाईँले हाम्रो एमबिएसमा 2000 मार्क्स इक्जाम दिनुपर्ने हो, जसमध्ये 500 पहिला दिइसक्नुभयो फर्स्ट सेममा, अब 500 सेकेन्डमा, 500 थर्डमा एन्ड 500 फोर्थमा। अब जसमा एमबिएस सेकेन्ड सेमेस्टरमा विषयहरूको कुरा गर्दा हामीले न्युमेरिकल सब्जेक्टहरू के के छ र थ्योरी सब्जेक्टहरू के के छ भनेर हेर्न सक्छौँ। न्युमेरिकल सब्जेक्टमा तीनवटा न्युमेरिकल सब्जेक्टहरू छ र कम्प्लेक्सिटीको कुरा गर्दा पनि ओभरअल चारवटै सेमेस्टरहरूमध्ये सबैभन्दा कम्प्लेक्स सेमेस्टर सेकेन्ड सेमेस्टरलाई मान्ने गरिन्छ, किनभने जुन तीनवटा न्युमेरिकल सब्जेक्टहरू छ यो तीनवटै न्युमेरिकल सब्जेक्टहरू कम्प्लेक्स छ एज कम्पेरिजन अदर सेमेस्टर। अब चाहिँ हेर्छौँ हामीले, जस्तो एउटा सब्जेक्ट भनेको प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट हो। यदि तपाईँ ब्याचलरमा बिबिए या चाहिँ अन्य कुनै फ्याकल्टीबाट आउनुभएको छ भने, तपाईँ अन्य कुनै चाहिँ प्रोग्रामबाट आउनुभएको छ भने तपाईँले यो प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टलाई या POM production and operation management yeah supply chain management या चाहिँ केही सब्जेक्टहरूको नामबाट अध्ययन गर्नुभएको छ। यदि छैन, बिबिएसबाट जतिजना हुनुहुन्छ तपाईँहरूले यो कुरा बिल्कुल नयाँ हो तपाईँको लागि र यसमा फ्रम जेरोबाट अध्ययन गर्नुपर्छ। जस्तो तपाईँले फाइनेन्स र अकाउन्टको लागि कमसेकम सब्जेक्टको नाम त सुन्नुभएको छ, तर यो सुन्नुभएको छैन, यो जो बिबिएसबाट हुनुहुन्छ है। त्यस कारणले यो सब्जेक्ट 100% न्यू छ। अब यो कम्प्लेक्स पनि छ। त्यसै गरी अब फाइनान्स छ, यो फाइनान्स पनि सुने तापनि जाने तापनि हिसाबहरू कम्प्लेक्स छ। अब त आफै त यसै त अब मास्टर डिग्री आफैमा कम्प्लेक्स छ, एनालाइसिसको पार्ट्स बढी पढ्नुपर्ने हुनाले र बढी जान्नुपर्ने हुनाले मास्टर डिग्री आफैमा कम्प्लेक्स छ। एमबिएस त्यति सहज त हुँदै होइन, त्यसमा पनि अब झन् यो finance, production and operation management आफैमा कम्प्लेक्स छ। यो चाहिँ के हो त भन्दाखेरि सब्जेक्टहरू हाम्रो न्युमेरिकल सब्जेक्टहरू। र अर्को थर्ड न्युमेरिकल सब्जेक्ट भनेको अकाउन्टेन्सी, अकाउन्ट पनि तपाईँले 100 मार्क्सकै इक्जाम दिनुपर्ने, अकाउन्ट कन्भर्ट हुने त 60मा। यो सबै चाहिँ के हो त तीनवटै न्युमेरिकल सब्जेक्ट हो। र थ्योरी सब्जेक्टमा human resource management HRM, business environment BE। यो तपाईँले जसरी चाहिँ ब्याचलरमा बिबिएस अध्ययन गर्नुभयो या चाहिँ जुनसुकै ब्याचलरको तहहरूमा पनि या अप्रत्यक्ष रूपमा भए पनि ह्युमन रिसोर्स म्यानेजमेन्ट र बिजनेस इन्भाइरोमेन्टको बारेमा अलि न अलि न तपाईँलाई केही न केही जानकारी छ। र यो दुईवटा चाहिँ थ्योरी सब्जेक्टहरू हो। अब यो दुईवटा थ्योरी सब्जेक्ट, यो तीनवटा चाहिँ न्युमेरिकल सब्जेक्ट। अब कुरा आउँछ, अब मैले बार बार तपाईँलाई यो कम्प्लेक्स सेमेस्टर छ अरूभन्दा भनेर किन भनिरहेको छु भने तपाईँले बिगिनिङबाटै यसको लागि तयारी गरेर गर्न सुरु गर्नुपर्दछ भन्ने मूल ध्येय हो है। किनभने मैले अघिल्लो वर्ष मात्रै करिब 600-700 स्टुडेन्टहरूलाई मैले सेकेन्ड सेममा पढाएँ, तर लास्ट आवरमा आइसकेपछि आत्तिनुहुन्थ्यो। अनि चाहिँ के भन्नुहुन्छ भने लास्टमा आइसकेपछि 7 दिन, 8 दिन, 10 दिन अगाडि हुँदा क्लास इनरोल गर्ने, त्यसपछि अध्ययन गर्नुपर्ने विषयवस्तु एकदमै बृहत हुन्छ। अनि त्यो बृहत विषयवस्तुलाई थोरै समयमा चाहिँ कन्सेप्चुअलाइजेसन या चाहिँ त्यो कन्सेप्ट क्लियर भएर इक्जाममा प्रस्तुत चाहिँ उत्कृष्ट प्रस्तुतिकरण गर्न सक्ने क्षमता हुँदैन। त्यसकारणले तपाईँले अब स्वयं अरूको त तपाईँलाई टेन्सन छैन होइन, अब एक त अर्कोको टेन्सन लगेर अर्कोले तपाईँले लगेको टेन्सनले अर्कोलाई केही हुनेवाला त छैन। यद्यपि तपाईँले स्वयं आफ्नो बारेमा चाहिँ अलिकति सोच्नुहोस् र आफ्नो बारेमा अबको प्लानिङ के गर्ने भन्ने सोच्नुहोस्। तपाईँले यो तीनवटा न्युमेरिकल सब्जेक्टहरूलाई बिगिनिङबाटै पढ्न सुरु गर्नुहोस्। बिगिनिङ मिन्स जस्तो अब आज मात्रै या जहिले तपाईँले भिडियो हेर्दै हुनुहुन्छ यही दिनबाट सुरु गर्नुहोस्। यही दिनबाट जस्तो यदि फर्स्ट सेमको इक्जाम सकिसक्दा लगत्तै हेर्दै हुनुहुन्छ भने अब चाहिँ एक डेढ हप्ता रेस्ट गर्नुहोस्, त्यसपछि सुरु गर्नुहोस्। या अलि केही दिन पछाडि हेर्दै हुनुहुन्छ भने त आजैबाट सुरु गरिहाल्नुहोस् होइन। किनभने यो सब्जेक्टहरूले प्र्याक्टिस माग्छ, अभ्यास माग्छ र जुन कुराले अभ्यास माग्छ त्यसको लागि हामीले अलिकति टाइम इन्भेस्टमेन्ट गर्नैपर्छ। हामीले समय पनि नदिने, रिजल्ट पनि बेटर खोज्ने, त्यसपछि चाहिँ लास्ट आवरमा गएर एकदमै आत्तिने, हतोत्साहित हुने अनि फेरि माथि अब हुँदैन भन्ने त्यसै त्यो हुने हुन्छ। त्यस कारणले अब आत्तिनु पनि भएन, मात्तिनु पनि भएन। बिगिनिङबाटै दैनिक एक डेढ घन्टा पढ्नुभयो भने, एक डेढ दुई घन्टा पढ्नुभयो भने प्र्याक्टिस यथेष्ट पुग्छ, अभ्यास माग्छ, अभ्यास पुग्छ र राम्रो मार्क्स ल्याउन सकिन्छ। यो कुरा हो है। तपाईले जहाँ पढ्नुहुन्छ, जहाँ जसरी पढ्नुहुन्छ, सकेसम्म सेल्फ स्टडी गर्नुहोस्। सेल्फ स्टडी गर्न सक्नु हुँदैन भने हामी जस्तो अनलाइन प्लेटफर्महरू छौँ, हामीले चाहिँ तपाईहरुलाई सहज तरिकाले तपाई कन्सेप्ट क्लियर गरेर चाहिँ सहजीकरण गरिदिनको लागि हामी उपस्थित छौँ र हामीसँग तपाईले क्लास लग्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईले बिगिनिङबाटै पढ्न सुरु गर्नुभयो भने उत्कृष्ट मार्क्स ल्याएर पास गर्न सक्नुहुनेछ। र अब एट फर्स्टमा अलिकति यो त सब्जेक्टहरूको कुरा थियो, अब प्लस कमर्सियलाइज कुरा गरौँ। अब चाहिँ मैले यो दुईवटा सब्जेक्टहरू मैले तपाईहरुलाई निशुल्क युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने यही युट्युब च्यानलमा, या चाहिँ फेसबुकमा हेर्दै हुनुहुन्छ भने यसै नामको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, या चाहिँ हाम्रो mobile application A to Z online इन्स्टिच्युटमा गएर हेर्न सक्नुहुन्छ, या वेबसाइट www.a2zonlineinstitute.com मा गएर तपाईँले हेर्न सक्नुहुन्छ। HRM र BE को फ्री क्लास हुन्छ, त्यो आजै त छैन, त्यो के अब केही दिनमा हामी राख्दिहाल्छौँ है। त्यसपछि यो जुन यो न्युमेरिकल सब्जेक्टहरू छ POM, यसलाई चाहिँ हामीले भन्दै गर्दा प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टलाई POM भनौँला, फाइनेन्सलाई फाइनेन्स, अकाउन्टलाई अकाउन्ट, यिनीहरूको नाम पनि लामो छ, मैले अहिले फाइनेन्स र अकाउन्ट मात्रै भनिरहेको छु। यो फाइनेन्स एन्ड अकाउन्ट यो तीनवटा न्युमेरिकल सब्जेक्टहरूको पेड क्लास हुन्छ भने यो दुईवटा थ्योरी सब्जेक्टहरू निशुल्क अध्ययन गर्न पाउनुहुनेछ र एकदमै सस्तो शुल्कमा घरमा बसेर साँझको समयमा अफिसबाट फर्किसकेपछि सुरुबाटै पढ्ने, थोरै थोरै समय लगेर अध्ययन गरियो भने राम्रो हुन्छ। त्यसरी हामीले यस्तो इफेक्टिभ क्लास सुरु गरिरहेछौँ। यदि तपाईँले यो क्लास लग्न चाहनुहुन्छ र चाहिँ बचेको अब त्यो इक्जामको नजिकमा गइसकेपछि बचेको समय एक महिना त्यसै 30 दिन भन्दा पनि कम, 25 दिन, 20 दिन, 18 दिन, 12 दिन, 15 दिनमा एकदमै आत्तिएर चाहिँ अध्ययन गर्नुभन्दा बिगिनिङबाटै मजाले अध्ययन गर्नुहोस्। त्यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउन खोजेको। र अरू केही कुरा छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तीनवटा न्युमेरिकल सब्जेक्ट, तीनवटै सब्जेक्टहरू म स्वयंले पढाउँछु तपाईँहरूलाई। यो तीनवटै सब्जेक्टहरू तपाईँले मैले फर्स्ट सेममा जतिलाई पढाएको छु तपाईँहरू हुँदै हुनुहुन्छ। थर्ड सेमको पनि पार्सियल हुनसक्छ, मैले जतिजनालाई थर्ड सेममा पढाएको छु तपाईँहरूलाई को पार्सियल चाहिँ सेकेन्ड सेमको ब्याक छ भने तपाईँले थर्ड सेमको इक्जाम दिइसकेपछि चाहिँ क्लास जोइन गर्नुहोस्। जो जति जहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँ या तपाईँ आफैले लग्नु हुँदैन भने तपाईँको कोही हुनुहुन्छ चाहिँ सिनियर जुनियर जो हुनुहुन्छ तपाईँ इन्फर्म गर्नुहोस्। र यसरी हामी बिगिनिङबाटै पढ्नुपर्छ। सेकेन्ड सेमको सब्जेक्टहरू यस्तो हो भन्ने कुराको लागि यो भिडियो थियो। हस्, thank you. अरू केही पनि समस्या छ, केही पनि बुझ्नु छ भने तपाईँले इन्स्ट्यान्ट कमेन्ट गर्नुभयो भने या हाम्रो नम्बर छ जसरी वाट्सएप कल म्यासेज, हाम्रो फेसबुक पेजमा टेक्स्ट जे गर्नुभयो भने पनि इन्स्ट्यान्ट रेस्पोन्स हुन्छ। त्यसको लागि केही समस्या छैन। Thank you. This much for today. Have a great time. Live कक्षामा भेट्छौँ जहिले भेटे पनि है त। हस्, बाई।